वर्षौंसम्म सित्तैमा सरकारी जग्गा ओगट्नेलाई झापड। रिपोर्टर्स क्लबदेखि अनेरा सोबिसम्मको कार्यालयमा ताला।
यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरा सोबीको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको।
काठमाडौँको मुटु मानिने भृकुटी मण्डप, जहाँ वर्षौंदेखि शक्तिको आडमा सरकारी सम्पत्तिमाथि रजगज चलिरहेको थियो, तर सोमबार यस्तो दृश्य देखियो जहाँ मिलेमतोमा रजाई गर्नेहरूलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीको गतिलो झापर पर्यो। मन्त्री बादीको निर्देशनपछि समाज कल्याण परिषद ताला र साँचो बोकेर धमाधम भृकुटी मण्डपका सङ्घ संस्थाहरूमा ताला लगाउन सुरु गर्यो। वर्षौंदेखि भाडा नतिर्ने 20वटा सङ्घ संस्था तथा कार्यालयमा अहिले ताला झुन्डिएको छ। ताला लगाउने सूचीमा सबैभन्दा चर्चामा छ ऋषि धमलाको रिपोर्टर्स क्लब। सधैँ अरूलाई प्रश्न सोध्ने धमलाको क्लबले समाज कल्याण परिषदलाई झन्डै 75 लाख रुपियाँ बुझाउन बाँकी छ। सूचना पटक पटक दिइयो तर नतिजा शून्य। अन्तत परिषदले आज उनको कार्यालयमा ताला ठोक्यो।
वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्छौँ। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे राज्य त निरीह हुँदैन नि।
अलिकति तल गर्न सर, नम्र
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब, अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने।
सर सकेको यति हो ल। कि म खिच्देऊ
यो चाहिँ समाज कल्याण परिषदका यी आफ्नो मातहतका संस्था जहाँबाट आम्दानी हुन्छ समाज कल्याणमा लगाउने हो नि।
त्यसो भए भयो।
तपाईँले कतिको नैतिकता छ कि होइन? यहाँ चाहिँ आम्दानी गर्ने अनि राज्यलाई पैसा नतिर्ने।
कति वर्षदेखिको
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला यो?
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला।
कति वर्षदेखि बाँकी छ लगभग?
अब यो कोभिड पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ।
भनेको यो राजनीतिक संरक्षण हो यो।
अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला। तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो कि।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नु हो भने हामीले सार्वजनिक सूचना दिएको पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारवाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने, तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद, यति होइन।
बेलुका फोन आउन सक्छ नि फेरि धमलाको तपाईँलाई खोलिदिनुहोस् भनेर फकाउन सक्ला।
फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीले फोन आउला, त्यहाँ उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन।
Extreme Energy Drink.
शक्तिको आडमा बस्नेमा विद्यार्थी सङ्गठन पनि कम छैन। नेकपा एमाले निकट अनेरा सोबीले त 2074 सालदेखि सम्झौता नै नगरी एकलौटी रूपमा कार्यालय चलाउँदै आएको छ। सरकारी सम्पत्तिमाथिको यो कब्जालाई पनि मन्त्रीको निर्देशनले तोडिदिएको छ।
यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरा सोबीको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती त कब्जा गरेको बसेको छ। ल भन्नुहोस् है,
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा, तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ यो?
अब गर्यो नि गर्यो, अब के भने अब यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नुभयो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ। अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
तिर्न कति छ सर यो कहिलेसम्म?
अब एग्रिमेन्टै गरेको छैन यसले, जबरजस्ती कब्जा गरेको छ
भनेपछि अब यसलाई
ए।
है।
कसरी नियन्त्रणमा लिनुहुन्छ? अब यसमा बसेको चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
अब लिन्छु नि, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ। यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज के एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसरी सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ, यो उदाहरण हो। ल।
Global IME Bank, सबैका लागि ब्याङ्क।
अहिले अनेरा सोबिउको कार्यालयमा पनि ताला झुन्डिएको छ। बक्यौताको चाङ यति ठुलो छ कि सुन्दा पनि अचम्म लाग्छ। सार्वजनिक पुस्तकालयहरूको झन्डै 2 करोड 90 लाख भन्दा बढी बक्यौता छ।
होइन जनता सुन्छु न, होइन होइन होइन, मैले
4 महिना सुन्नु, 4 महिना म आएको भयो, एकचोटि पनि आउनुभयो तपाईँले भन्नु, हामी त भन्यौँ नि कहिले आउनुभयो मसँग आउनुभयो त होइन, मन्त्रीसँगको कुरा होइन नि त्यो, समाज कल्याण परिषदमा कुन मन्त्रीसँग कुरा गर्नुभयो, के गर्नुभयो होइन, कहाँ गर्नुभयो त्यो कुरा।
मन्त्रीज्यूसँग मैले कुराकानी गरिनँ। अब कुन निकायसँग कुराकानी गर्ने?
म आएको 4 महिना समाज कल्याण परिषदको सदस्य सचिवको हैसियतले म 4 महिना भएको, 4 महिनामा एक दिन पनि आउनुभयो तपाईँहरूले?
हजुर हजुर हजुर, ठिक छ।
भन्नुहोस् त, आउनुभयो?
होइन, मैले मन्त्रीज्यूलाई लगेर दर्ता गरेको सबै कागजहरू छ।
अनि एग्रिमेन्ट गरेका पैसा तपाईँले ठिक छ अरे जति थियो त्यो तपाईँले तिर्न चाहिँ म यो तिर्छु, यो बाँकी मलाई कन्सेसन गरिदिनुहोस्, कहाँ गर्नु?
हामी हजुर हजुर हामीले भनेकै छौँ त, भनेकै छौँ त।
कहिले? मैले त 4 महिना भइसक्यो आएको, हिजोको कुरा छोडिदिउँ न, 4 महिना भइसक्यो आएको, तपाईँले गर्नुभयो कैसे भन्यो त?
होइन, मन्त्रीज्यूलाई हामीले पेस गरेको छौँ। होइन, 4 महिना होइन, यो 2 महिनाको अवधिमा मैले गरेको छु।
होइन, त्यो यसमा यो डिस्कस कुन मन्त्रीलाई कुन कहाँ भन्नुभयो, कसलाई भन्नुभयो?
यो 2 महिनाको अवधिमा मैले गरेको छु। श्रद्धा श्रेष्ठलाई मैले हो, हेर्न भिजिट गर्न आउनुभएको थियो त, भिजिट गर्न आउनुभएको थियो त।
त्यो कुरा न श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, यहाँ यहीँ आएकी थिइन् त, त्यो होइन नि, आफै आएको थिइन्, मै थिएँ उहाँसँग।
हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
राष्ट्रिय अपाङ्ग महासङ्घको त झन् 1 करोड 32 लाख रुपैयाँ छ। बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घको झन्डै 90 लाख। यहाँसम्म कि नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 33,07,000 रुपैयाँ बक्यौता छ। उपभोक्ता मञ्च नेपाल, जो उपभोक्ताको अधिकारका लागि बोल्छ, उसैले 45,57,000 रुपैयाँ परिषदलाई बुझाएको छैन। यति मात्रै होइन, साना तथा ठुला 20वटा संस्थाहरूको बक्यौता जोड्ने हो भने त्यो रकम 10 करोडभन्दा माथि नाग्छ। अहिले ताला लगाएकाहरूलाई परिषदले 7 दिनभित्र बक्यौता बुझाउन निर्देशन दिएको छ। यदि 7 दिनभित्र पैसा नबुझाएमा कानुनी प्रक्रिया अगाडि बढाएर पनि असुल गरिने परिषदले जनाएको छ।